भन्नुहोस्,
कस्तो कस्तो रह्यो त लाइक आफ्नो जिन्दगीलाई तपाईँले अहिलेसम्म हेर्दाखेरि?
जिन्दगी लाइफ ठिकै राम्रै बिताइयो।
पल्टनी जिन्दगी कस्तो थियो?
पल्टन जिन्दगी आनन्द ठिकै थियो। कहिले जम्मू कश्मीरमा लड्न गइयो है, कहिले ले म प्याराबाट लाइनमा
ए हजुर, केमा हुनुहुन्थ्यो तपाईँ? प्याराबाट लाइनमा प्यारासुटबाट हाम फाल्ने।
प्यारासुटमा हाम फाल्ने।
कतिचोटि हाम फाल्नुभयो प्यारासुटबाट?
म त फ्री फल स्काई डाइभर पनि गरेको, स्काई डाइभर नर्मल जम्प त 200-300 जम्प हो।
हजुर, 200-300 जम्प। अनि फ्री फायर
फ्री फाल मेरो 150।
150 भनेपछि त्यो आकाशबाट हाम फाल्दाखेरि केही
अलिकति डरको महसुस त हुन्छ, छाता आफै खोल्ने हो, यहाँ ह्यान्डल हुन्छ, ह्यान्डल थुत्दिने, फाल थुत्ने, एक सेकेन्डमा छाता खुल्छ।
छाता आफै खोल्ने हो? हजुर, छाता खोल्छ है।
त्यो चाहिँ आनन्दले जहाँ चरा जस्तो जिन्दगी, अब जहाँ जानुभएको छ त्यो जग्गामा पुगिन्छ।
भनेपछि चरा जस्तो जिन्दगी बिताइयो पुगिन्छ है।
फ्री फलको स्काई डाइभरको, अर्को नर्मल जम्पको त अब कहिले अब ट्रेनिङ अनुसार जानुपर्छ, जस्तो ट्रेनिङ कहाँ जानुपर्ने त्यहीँ ठ्याक्क पुऱ्याउँछ।
अहिले यो उमेरमा आएर म फेरि एकचोटि हाम फाल्छु भन्ने छ कि छैन?
कहाँ अहिले पाइँदैन नि, उमेरले दिँदैन।
पाइँदैन होइन। अहिले त उ छ नि त, के अरे यो के भन्छ त्यसलाई, बन्जी जम्पिङहरू, डोरीबाट है,
त्यो छ भयो नि, हाम्रो उमेरले दिँदैन भन्छ, अब दिँदैन। किनभने 55 वर्ष काटेपछि डपिङ गर्ने केही चिजको प्यारासुट बारेमा केही दिँदैन, दिँदैन।
दिँदैन। कतिलाई सिकाउनु भयो हाम फाल्नलाई?
प्यारासुट त अब हजारौँ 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 मान्छेलाई सिकाइयो। अब एउटा रौरूबाट लिएर जर्नलसम्म ट्रेनिङ दिन्थेँ।
ए हजुर हजुर हजुर
हर्कबहादुर छेत्री भनेपछि सबैको सातो जान्थ्यो, इन्स्ट्रक्टर खतरामा क्या,
है। त्यही त। अनि गाउँमा पनि तपाईँको त्यस्तै नै हल्ला छ नि, हर्कबहादुर छेत्री, हर्कबहादुर पाण्डे भनेपछि यो मान्छेले बिताउँछ।
गाउँमा पनि त्यस्तो छ। पाण्डे भनेपछि
कति बिताइयो जिन्दगी?
जिन्दगी रमाइलोसँग बिताइयो नि।